आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर सूर्यबहादुर थापा। उहाँ त्रिभुवन विश्वविद्यालयको प्राध्यापक हुनुहुन्छ र अन्तर्राष्ट्रिय व्यापारमा विद्यावारिधि गर्नुभएको छ। उहाँसँग आज हामीले 2083-84 को जुन बजेट छ, यसले जेनजी आन्दोलनको भावनाको प्रतिनिधित्व गर्न सक्छ कि सक्दैन, देशमा विकास र समृद्धिको मुहार फुटाउन सक्छ कि सक्दैन र उद्योगी व्यवसायहरूलाई उत्साहित बनाउन सक्छ कि सक्दैन, विदेशबाट आयातलाई रोकेर निर्यात बढाउन सक्छ कि सक्दैन, यिनै विषयमा केन्द्रित रहेर उहाँसँग हामीले कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
डाक्टर साहब, यो अहिले जुन जेनजी आन्दोलनपछि बनेको सरकार छ, करिब 2/3 निकटको सरकार छ, योसँग जनताका धेरै अपेक्षा छन् र यो सरकारले अहिले बजेट पनि ल्याइसकेको छ। यो 2083-84 को लागि ल्याएको बजेट चाहिँ कस्तो छ, यसको समीक्षा चाहिँ कसरी गर्नुहुन्छ एउटा विज्ञको हिसाबले?
गत सालको भदौमा भएको जेनजी आन्दोलनपछि अब फागुनमा निर्वाचन भयो। निर्वाचन पश्चात चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ राम्रोसँग बहुमत प्राप्त गर्यो। झन्डै 2/3 नजिक चाहिँ यो छ, 2/3 भन्दा पनि फरक पर्दैन, सङ्ख्याको केही सङ्ख्याले चाहिँ तलमाथि हो, 2 सिट कम हो।
दुई सिट कम हो, दुई तिहाई।
त्यस कारण यसले चाहिँ राम्रो बहुमत प्राप्त गरेको छ र यो सरकारसँग चाहिँ जनताका अपेक्षाहरू पनि छन्।
हजुर
किनभने विगतमा जुन दलहरूले चाहिँ शासन सत्तामा रहेर कामहरू गरे ती दलहरूले पनि कहीँ न कहीँ चुकेको अवस्था हो र जनता चाहिँ ले आफ्नो असन्तुष्टिलाई यतापट्टि अभिव्यक्त गरेको अवस्था हो।
हजुर
त्यसकारण यसप्रति जनताहरूको चाहिँ असाध्यै धेरै नै अपेक्षा छ र सरकार पनि एकमना भएको हुनाले यो सरकारले चाहिँ जनताका अपेक्षाहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने नै हो।
हजुर
जहाँसम्म बजेटको सन्दर्भ छ, अब सरकारका नीति तथा कार्यक्रमहरू लागू गर्ने, कार्यान्वयन गर्ने चाहिँ बजेट मार्फतै हो। र अहिले चाहिँ अब हामीलाई चाहिँ अब सौभाग्य हामीले के मान्नुपर्छ भने अहिलेको अर्थमन्त्रीजी चाहिँ धेरै नै विद्वान अनि विश्वका चाहिँ ठुला ठुला राम्रा राम्रा विश्वविद्यालयहरूबाट उहाँले अध्ययन गर्नुभएको छ।
हजुर हजुर
उहाँले एकदमै राम्रो सैद्धान्तिक ज्ञान छ।
हजुर
तर अब विभिन्न देशका चाहिँ सन्दर्भहरूलाई हेर्दाखेरि, अब हाम्रो देशको सन्दर्भलाई हेर्दाखेरि पनि के देखिन्छ भन्दाखेरि मान्छे ठुलो राम्रो विश्वविद्यालयमा पढेको भनेर मात्रै पनि त्यो चाहिँ कहिलेकाहीँ सफल हुन नसक्ने सन्दर्भमा पनि आउँछ।
हजुर।
अब हाम्रो देशको सन्दर्भमा बजेट चाहिँ अब राम्रो छ। अब स्वर्णिमजी एकदमै राम्रो मान्छे हो, उहाँको सैद्धान्तिक चाहिँ ज्ञानलाई कसैले पनि अब हामी चुनौती दिन सक्दैनौँ। तर हामीले अलिकति यहाँको परिवेशलाई बुझ्न सकेनौँ, यहाँका स्टेक होल्डरहरूलाई बुझ्न सकेनौँ भने कहिलेकाहीँ त्यसको आउटपुट चाहिँ आफूले चाहे जस्तो नआउने पनि रहेछ।
भनेपछि उहाँ विदेशमा पढेको ज्ञान यो नेपाल सुहाउँदो भएन,
होइन, त्यो पनि नभनौँ, फेरि उहाँ विदेशमा पढ्नु, राम्रो राम्रो युनिभर्सिटीमा पढ्नु भने यहाँ त उहाँले पढेको नेपाली धरातल बुझेको पनि हो, फेरि नबुझेको पनि होइन।
तर नेपाली धरातल बुझे पनि हुनु पर्यो।
किनभने उहाँले यहीँ प्लानिङ कमिसनको चाहिँ मा रहेर चाहिँ मेम्बरमा रहेर फेरि उपाध्यक्षमा रहेर काम गर्नुभयो, त्यो नबुझेको पनि होइन, तर बजेटको केही कुराहरू जस्तो चाहिँ इकोनोमिक ग्रोथ रेट जुन एक उहाँले एक्सपेक्ट गर्नुभएको छ बजेट मार्फत, जुन इन्फ्लेसनको चाहिँ रेट उहाँले कन्ट्रोल यति प्रतिशतभित्र राख्ने भन्नुभएको छ, त्यो चाहिँ ठिकै छ, त्यो नराम्रो छैन, त्यो हाई एक्सपेक्टेसन उहाँको छैन।
हजुर
बजेटको साइज पनि फेरि चाहिँ राम्रो साइजमा छ, कुनै चाहिँ अनपेक्षित होइन ठुलो त्यस्तो पनि छैन बजेट।
हजुर हजुर।
किनभने विगतका चाहिँ अर्थमन्त्रीजीहरूले जसरी पेस गर्दै आउनुभएको थियो, जस्तो 3-4 वटा अर्थमन्त्री गएर त्यो ट्रेनलाई हेर्ने हो भने ठ्याक्कै त्यो ट्रेनमा छ कि
त्यही त। अब यो धेरैको यहाँले पनि त्यही भन्नुभयो, यो पुरानैको निरन्तरता भयो। अहिले त यत्रो ठुलो आन्दोलनपछि करिब 2 सिट कम 2/3 सरकारले त अर्थतन्त्रमा आमूल परिवर्तन ल्याउने बजेट ल्याउला भनेको पुरानाकै निरन्तरता भयो भन्नुहुन्छ।
होइन। निरन्तरता मैले यस्तो भनेको साइजको हिसाबले चाहिँ निरन्तरता जस्तै हो, किनभने बजेट होइन, ओके, बजेटको साइज ठुलो ल्याउनको लागि स्रोतहरू हामीसँग हुनु पऱ्यो होइन।
पोलिसीको हिसाबले पनि के छ? हजुर
स्रोतको त हाम्रो लिमिटेसनै छ नि, त्यस कारण जति पायो त्यति स्रोतको मात्रै बनाएर भने त्यसको चाहिँ मेटेरियलाइज हुनु पऱ्यो स्रोत।
हजुर।
अब पोलिसीमा चाहिँ के छ भन्दाखेरि पोलिसीमा पनि खासै सिफ्ट चाहिँ छैन। जुन नेपाली जनताले एक्सपेक्ट गरेका थिए हो, जुन एक्सपेक्ट गरेका थिए त्यो खालको सिफ्ट चाहिँ छैन।
त्यो त जनताले खोजेको चाहिँ सिफ्ट खोजेको, तर सिफ्ट भएन भन्छ। हजुर
र बरु चाहिँ बजेटमा केही कुराहरू अलिकन सरसल्लाह पहिला नभएको हो कि अब के भएको अलिकति बजेटमा केही कुराहरूले चाहिँ थोरै हाम्रो चाहिँ अहिलेको मान्य अर्थमन्त्रीजीलाई थोरै विवादमा पारे जस्तो हो कि भन्ने जस्तो मलाई लाग्यो।
यो अहिले त हामीले मिडियामा आइरहेको छ, बाहिर अब सबै यहाँहरूले पनि अध्ययन गरिरहनु छ। खास गरी जनता त खुसी भएनन् भएनन्, उहाँकै प्रधानमन्त्री पनि खुसी नभए जस्तो देखिन्छ। बालेन शाहले नै अर्थमन्त्री स्वर्णिम वाग्लेको बजेट मन नपराए जस्तो देखियो कि
अब यसमा ओके, यसमा यस्तो कुरा छ ल, एकदमै राम्रो सन्दर्भ ल्याउनु भयो।
यस्तो पनि हुन्छ?
आजभोलि यो पेपरमा चाहिँ आइरहेको सन्दर्भ पनि छ। एउटा चाहिँ हाम्रो अर्थमन्त्रीले चाहिँ बजेट भाषण गर्दाखेरि नै यो अलि चाहिँ मध्यम वर्गलाई भनेर त्यहाँ मध्यम वर्ग भन्ने शब्द प्रयोग गरिदिनु भयो।
हजुर हजुर
यो मध्यम वर्ग भनेको को हो भन्दाखेरि अब यही हाम्रो देशमा अब सहरमा बस्ने, करिब करिब भनौँ न सहरमा बस्ने मान्छेहरू मध्यम वर्ग हुन्।
हजुर
यसको साइज धेरै ठुलो पनि छैन, यसको साइज ठुलो पनि छैन, यही 22-23%, अब नेपालको टोटल पपुलेसन 22-23% चाहिँ जनसङ्ख्या हो।
हजुर हजुर हजुर
अनि यसलाई म राहत दिन्छु, यिनीहरूलाई चाहिँ हामीले सम्बोधन गर्ने भन्नुभयो। जबकि त्यो 22-23% भनेपछि त अरू जनसङ्ख्या त त्योभन्दा मध्यम वर्गभन्दा बाहिर पऱ्यो नि, धेरै त चाहिँ लोवर सेक्सन भयो नि त, होइन, मध्यम वर्गभन्दा तल्लो वर्ग भयो।
हजुर हजुर
त्यस कारण जनताले चाहिँ त्यस्तरी फिल गरे जस्तो लाग्छ मलाई एउटा चाहिँ, होइन, ए हाम्रो त होइन यो बजेट त भन्ने खालको एउटा त्यहाँ कुरा गर्यो।
हजुर
अर्को कुरो अब बजेट चाहिँ निर्माण गरिसकेपछि सम्बोधन बजेट चाहिँ भाषण गर्नुभन्दा अगाडि पहिला त्यो बजेटलाई चाहिँ क्याबिनेटले चाहिँ त्यसलाई चाहिँ पास गरिदिन्छ कि अनुमोदन गर्छ।
हजुर हजुर
त्यो गर्दाखेरि अर्थमन्त्रीजीले चाहिँ क्याबिनेटमा अथवा चाहिँ प्रधानमन्त्रीलाई त्यसको मुख्य मुख्य बुँदाहरू चाहिँ पक्का ब्रिफिङ गर्नुभयो होला भन्ने मलाई लाग्छ, पक्कै गर्नुभयो त्यो।
हजुर हजुर हजुर
अनि किनभने त्यति मेच्योर मान्छेले गर्नु भएन भन्ने मलाई लाग्दैन। तर कहाँनिर असमझदारी भयो जसको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ पछि आएर चाहिँ ट्याक्सका रेटहरूमा केहीमा चाहिँ तलमाथि गर्नु पर्यो भन्ने जस्तो हिजो मात्रै भएर क्याबिनेटले चाहिँ त्यसलाई फेरि अनुमोदन गर्यो।
हजुर शिक्षाको स्वास्थ्यको जुन 3% छ त्यो।
हजुर हो, त्यो 3% कर चाहिँ त्यो हटाउने भन्ने आयो। तर यस्तो चाहिँ सामान्यतया गर्नु हुँदैन, सामान्यतया गर्नु हुँदैन यस्तो
हजुर। त्यही त, को अपरिपक्व हो कि प्रधानमन्त्री हो कि अर्थमन्त्री हो कि? बजेट त्यत्रो छलफल भयो, पास भयो होइन, अनि अहिले आएर फेरि संशोधन गर्नुपर्ने भने त।
होइन। अब यस्तो छ, अब हामीले चाहिँ के हुन्छ भने बजेटका सबै अङ्ग, बजेट चाहिँ वास्तवमा चाहिँ संसदमा जानुभन्दा अगाडि बजेट क्याबिनेटले चाहिँ एप्रुभ चाहिँ गर्छ।
हजुर हजुर
तर एप्रुभ गर्यो भने त्यो मेरो बुझाइअनुसार चाहिँ क्याबिनेटका सबै मान्छेहरूलाई त्यो बजेट पढ्न दिइँदैन, खोल्न दिइँदैन।
हजुर
किनभने खोल्दा बित्तिकै त्यसमा चाहिँ विभिन्न कुराहरू हुन्छन्, गोप्य कुराहरू हुन्छन्, त्यो बाहिर आउँछ। उहाँले चाहिँ त्यहाँ चाहिँ यस्तो यस्तो छ भनेर हल्का चाहिँ भन्ने सैद्धान्तिक कुरा गर्ने हो।
सैद्धान्तिक कुरा गर्नु। हजुर
प्रधानमन्त्रीजीसँग चाहिँ टेक्निकल कुराहरू गर्नु पऱ्यो भने त्यो गर्ने हो, गर्नुपर्ने हो।
हजुर
अब त्यो किन चाहिँ हाम्रो अहिलेको मान्य अर्थमन्त्रीजीले गर्नु भएन कि अथवा गरेर पनि पछि अलिकति अवरोध आइसकेको हुनाले यस्तो भएको हो कि जस कहीँ न कहीँ स्टेक होल्डरहरूसँग प्री बजेट डिस्कसनमा यो छलफल नभएको जस्तो बुझियो कि, न त मैले यस्तो यस्तो पोलिसी ल्याउँदैछु र तपाईँले सहयोग गरिदिनु पऱ्यो भन्ने ल्याएको भए पनि हुन्थ्यो उहाँले, होइन।
हजुर हजुर
अब अहिले पछाडि चाहिँ विरोध भयो भनेर चाहिँ त्यो फिर्ता गर्नु त राम्रो कुरो होइन कि चाहिँ त्यसलाई राम्रोसँग इम्प्लिमेन्ट गर्न सक्नुपर्छ बजेट भएको कुरा।
हजुर
अहिले त मतलब पार्लियामेन्टमा त कुनै समस्या छैन नि सरकारलाई त, त्यस कारण त्यो इम्प्लिमेन्टमा जानु पर्थ्यो।
हजुर। अब यो कति यथार्थपरक छ त फेरि? करिब करिब 21.25 खर्बको बजेट छ, यो यथार्थपरक छ?
हो हजुर हो, मैले अघि पनि हजुरलाई सङ्केत गरेँ, बजेटको साइजको आधारमा हेर्ने हो भने विगतमा जुन साइज आएको छ बजेटको आकार, त्यो आकारमा हेर्ने हो भने अब यसको आउन पर्ने यति नै जति हो, यति नै जति हो होइन, 21, 21.25, अब 21.5 होइन, यस्तै छेउछेउमा आउनुपर्ने, त्यसमा चाहिँ केही समस्या छैन। त्यस कारण बजेटलाई मैले अघि पनि भने बजेटको चाहिँ आकार भयो, अनि उसले चाहिँ एजम्सन गरेको ग्रोथ रेट भयो, उसले एजम्सन गरेको चाहिँ इन्फ्लेसनको रेट भयो, रेट छ जुन, यो चाहिँ यथार्थपरकै छन्, यथार्थपरकै छन् होइन।
हजुर
अलिकन राम्रोसँग काम गर्ने हो भने वास्तवमा सरकारले सरकार गठन भएदेखि नै राम्रोसँग चाहिँ काम गरेको भए पार अहिले चाहिँ अलिकन धर्मराएको हो कि जस्तो देखिन थालेको छ।
हजुर
तर पहिलादेखि राम्रोसँग काम गरेको भए पार 6%को ग्रोथ रेट चाहिँ ठुलो ग्रोथ रेट पनि होइन।
हजुर
त्यो हामीले विगतमा चाहिँ त्यो हासिल पनि गरेका छौँ, 7%, 7.5%को पनि 2-3 वर्ष हामीले हासिल गरेका छौँ।
हजुर।
यद्यपि
तपाईँ आफै पनि अर्थमन्त्रीको आर्थिक सल्लाहकार भएर पनि सल्लाह दिनुभयो नि होइन?
हो, त्यही सन्दर्भमा मैले यो कुरा गर्दैछु।
हजुर
यद्यपि हाम्रो लामो समयसम्म हाम्रो एभरेज चाहिँ इकोनोमिक ग्रोथ रेट हेर्ने हो भने त्यो धेरै ठुलो छैन, त्यो चाहिँ त्यति ठुलो आशाप्रद पनि छैन।
हजुर
तर चाहिँ हामीले 7%, 7.5%को ग्रोथ रेट कुनै वर्षमा हामीले हासिल गरेको अवस्था हो र अहिले पनि हामीले हासिल गर्न सक्ने अवस्था हो। त्यस कारण यो चाहिँ एकदमै अनएक्सपेक्टेड ठुलो अथवा यसले चाहिँ ग्रोथ रेटका एजम्सनहरू चाहिँ अनरियलिस्टिक छन् भन्ने चाहिँ मैले भन्दिनँ। त्यस अर्थमा चाहिँ यो चाहिँ यथार्थपरक छ। तर मेरो चाहिँ अहिलेको भनाइ चाहिँ अब थोरै यहाँ समस्या के छ भने गभर्मेन्टले जुन रेभेन्यूको इस्टिमेट गरेको छ, अनुमान गरेको छ यो 83-84मा सङ्कलन गर्ने, अब त्यसलाई त यो शिक्षा र स्वास्थ्यतिरबाट अनुमान गरेको त 3-3% त अब गयो, त्यो त गुम्यो।
हजुर
भनेपछि राजस्व चाहिँ अब अनुमान गरे जति सङ्कलन नहुने, तर चालु खर्च चाहिँ त फेरि हाम्रो चाहिँ जति छुट्याएको छ त्यो त करिब करिब खर्च हुन्छ।
हजुर हजुर।
भनेपछि फेरि थप डेफिसिट हुने सम्भावना चाहिँ देखियो अहिले।
हाम्रो जति राजस्व उठ्छ, आम्दानीको स्रोत भने त मुख्य हाम्रो राजस्वै छ। हामी किनकि निर्यात अहिले गरिरहेका छैनौँ। अब जति राजस्व उठ्छ त्यति तलमा खर्च हुने भएपछि विकास केले गर्ने त्यो?
यो हाम्रो अहिलेको वास्तवमा समस्या त्यही हो। अब राजस्व पनि के छ भन्नुहुन्छ भने अब हाम्रो राजस्व चाहिँ धेरै जसो चाहिँ आयातमा आधारित राजस्व हो होइन।
हजुर
आयातमा आधारित राजस्वमा हाम्रो आयात पनि एकदम फ्लक्चुएटिङ टाइपको छ।
हजुर
विगतमा चाहिँ 2-3 वर्ष अगाडि चाहिँ त्यो 20 खरब अथवा भनौँ न 19-20 खरब बराबरको पनि आयात भएको अवस्था छ।
हजुर
अहिले गत आर्थिक वर्षमा हेर्ने हो भने 12, 12.5 खरबको चाहिँ आयात छ।
हजुर
अब आयातको भोल्युम घटेपछि चाहिँ त्यसबाट उठ्ने ट्याक्स पनि घट्ने भयो।
हजुर
त्यस कारणले चाहिँ अब समस्या चाहिँ त्यहीँनिर छ कि अब हामीले चाहिँ आयात गर्न सकेपछि राजस्व बढ्ने हो, आयात घट्यो भने फेरि राजस्व घट्छ, राजस्व घट्यो भने यता हाम्रो चालु खर्चलाई चाहिँ त्यसले चाहिँ असर गर्छ।
हजुर हजुर हजुर
चालु खर्चलाई त अब मानिलिउँ न, अब त्यो त हामीले गर्नै पर्ने हो नि। अब कर्मचारीहरूलाई अथवा भनौँ न स्यालेरी दिनुपर्नेलाई दिनै पर्यो, अफिसहरूका चाहिँ अपरेसन कस्टहरू हामीले पुरा गर्नै पर्यो, त्यो त गर्नै पर्छ। अब त्यो भयो भने फेरि अब यो चालु खर्चलाई मेकअप गर्न पनि हामीले चाहिँ पुँजीगत खर्चको लागि जुन रकम छुट्टाएको छौँ त्यताबाट हामीले ल्याउनु पर्यो।
हजुर। यो जस्तो अब कहाँनिर विडम्बना भने हामी चाहिँ राजस्व पनि आयातबाट जुन हुन्छ त्यसमा ल्याएको ट्याक्सबाट चाहिँ राजस्व उठाउने भयो कि। यसरी त देश कहिले धनी हुने, कहिले समृद्ध हुने, कहिले रोजगारीका अवसर हुने, हुनुपर्ने त निर्यात गरेर आम्दानी गरेर त्यसमा कर ल्याउन पाएको भए पो राम्रो हुन्थ्यो होला नि, होइन?
हजुर, अब अहिलेको इकोनोमिक सर्वेले के भन्छ भने हजुर, हामीले करिब चाहिँ एक आर्थिक वर्षमा मैले अगाडि भने पहिला चाहिँ 18-19 खर्ब बराबर पनि हामीले आयात गरेका थियौँ, तर अहिले रिसेन्टली चाहिँ हाम्रो आयात भनेको 12 खर्बको हो, 12 खर्बको हो।
हजुर हजुर
अनि फेरि हाम्रो एक्सपोर्ट चाहिँ निर्यात चाहिँ जम्मा 2 खर्ब करिब मोटामोटी 12 खर्ब आयात गर्दाखेरि हामीले 2 खर्ब मात्रै हामीले निर्यात गरेको अवस्था छ।
हजुर हजुर हजुर
भनेपछि हाम्रो त ह्युज चाहिँ ट्रेड डेफिसिट छ।
हजुर
अब यसको सन्दर्भमा हामीले एक्सपोर्ट गरेर त्यसबाट पैसा कमाएको भयो भने हामी धनी हुन्थ्यौँ।
हजुर
हामीले त विभिन्न उपाय गरेर कमाएको पैसा, नेसनले अथवा राष्ट्रले कमाएको पैसा हामीले वस्तुहरू खरिद गर्नको लागि, आयात गर्नको लागि खर्च गरिरहेको अवस्था छ। अब यहाँले सही कुरा गर्नुभयो, जबसम्म हामीले एक्सपोर्टबाट विदेशी पैसा आर्जन गर्न सक्दैनौँ तबसम्म हामीले त्यसलाई पुँजीजन्य क्यापिटल फर्मेसनमा हामीले प्रयोग गर्न सक्दैनौँ, त्यो हुन सक्दैन। किनभने हजुरसँग तपाईँ र मेरो चाहिँ पेट खाली छ भने त हामीले चाहिँ स्कुलमा गएर पढ्न त सक्दैनौँ नि, हामीले घरको अगाडिको बाटो बनाउन त सक्दैनौँ नि, पहिला त हामीले त भोक मेट्नु पऱ्यो।
हजुर।
समस्या त्यस्तो छ। त्यस कारण अब देशले चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब अलिकति स्वाभिमानी अर्थतन्त्र पनि हामीले अपनाउनु पर्यो। स्वाभिमानी अर्थतन्त्र भनेको हाम्रो देशभित्र जुन चाहिँ उत्पादनका साधनहरू छन्, जुन सम्भावनाहरू छन्, तिनलाई हामीले भरपुर प्रयोग गर्नुपर्छ। यहाँ रोजगारी सिर्जना गर्नु पर्यो। रोजगारी सिर्जना गरिसकेपछि बल्ल त्यसबाट हाम्रो आम्दानी आउँछ र हामीले खर्च गर्न सक्छौँ। वस्तुहरू खरिद गर्न सके पनि हाम्रो आम्दानीको आधारमा हामीले खरिद गर्ने भइयो।
यहाँ यही क्षेत्रको विज्ञ पनि हुनुहुन्छ, अन्तर्राष्ट्रिय व्यापार सम्बन्धमा यहाँले विद्यावारिधि पनि गर्नुभएको छ। हामीले अहिले नेपालको मुख्य समस्या भनेकै मेन पावर निर्यात गर्ने र बाहिरबाट जति त्यही मेन पावरले पठाएको रेमिटेन्सले फेरि विदेशकै सामान किन्ने, त्यो भएपछि त हाम्रो आफ्नो अर्थतन्त्रै भएन जस्तो देखियो नि, होइन?
हजुर हो।
अब कसरी चाहिँ के गर्यो भने हामी आत्मनिर्भर अर्थतन्त्र बनाउन सक्छौँ? आत्मनिर्भर अर्थतन्त्र बनाउनको निम्ति स्वदेशी उत्पादन बढाएर त्यसलाई निर्यात गर्नुपर्ने होला। अब त्यसमा फोकस सरकारहरू किन हुन्न?
अब एकदमै यहाँले राम्रो प्रश्न निकाल्नु भएको छ होइन, जिज्ञासा। यो हामी अल्झिएको पनि यहीँनिर हो। यहाँ हामीले चाहिँ एउटा के कुरा भुल्नुहुन्न भने जुन हामीले आत्मनिर्भर अर्थतन्त्र भन्यौँ, यो हामीले कुनै क्लोज इकोनोमीको कुरा गरेका छैनौँ है। यहाँ फेरि कतिपय मान्छेहरूले अहिले चाहिँ कहाँ क्लोज इकोनोमी हुनसक्छ, खुला अर्थतन्त्र भन्ने सन्दर्भमा आउँछ। मैले भनेको चाहिँ क्लोज इकोनोमी भन्न खोजेको होइन। मैले यहाँलाई के अनुरोध गर्छु भन्दाखेरि हाम्रो देशको जनसङ्ख्या पनि एकदमै म्यानेजेबल छ है, करिब 3 करोडको जनसङ्ख्या हो, कुनै ठुलो जनसङ्ख्या छैन।
हजुर
त्यसमा चाहिँ 50-60 लाख पपुलेसन त हाम्रो बाहिरै छ विदेशमा, त्यो एकदमै इकोनोमिकल्ली एक्टिभ पपुलेसन त्यहाँ बाहिर रोजगारीमा छ। अर्को कुरो हामीले हेऱ्यौँ भने के देखिन्छ भन्दाखेरि हाम्रो जुन भौगोलिक चाहिँ डिभिजन छ, विभाजन छ देशको, असाध्यै राम्रो छ हेर्नुहोस् है। तल चाहिँ पूर्वदेखि पश्चिमसम्म तराई छ, त्यसपछि फेरि मध्य पहाड छ होइन, हाई चाहिँ हिमालय रेन्जसम्म चाहिँ छ। यो सबैले आफ्नो आफ्नो उत्पादनमा विशेषता हासिल गर्न सक्छ। तर हामीसँग चाहिँ पोलिटिकल लिडरहरूको अलिकति कमिटमेन्ट हुनु पर्यो होइन, राज्यको कमिटमेन्ट हुनु पर्यो म भन्छु।
हजुर। जस्तो हामीले अहिलेसम्म यो कुरामा हामी आत्मनिर्भर हुन सक्छौँ, यो कुरा बाहिरबाट आयात गर्ने रोकिदिउँ, यसलाई चाहिँ बरु सरकारले चाहिँ सहयोग गरेर उत्पादन बढाएर निर्यात गरौँ भनेर त्यसरी हामीले क्षेत्रहरू छुट्याएर त्यसको प्रवर्धन गर्न लाग्न चाहिँ केले रोक्छ?
अब यस्तो छ यसमा
जस्तो हामी जलविद्युतमा हुन सक्ला, जडीबुटीमा हुन सक्ला, पर्यटनमा हुन सक्ला होइन, यी क्षेत्रलाई वा हामी ल त तरकारीमै आत्मनिर्भर बनाऊँ, बाहिरबाट आयात गर्ने रोकौँ भनेर भन्न चाहिँ किन सक्दिनँ कि?
होइन, यहाँले एकदमै सही कुरा निकाल्नुभयो। अहिले हाम्रो चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ इम्पोर्टेड कमोडिटीहरूमा चाहिँ हाम्रो एक नम्बरमा डिजेल है, दोस्रो नम्बरमा हाम्रो पेट्रोल, तेस्रो नम्बरमा चाहिँ हाम्रो चाहिँ यो पेट्रोलियम खाना पकाउने ग्यासहरू छ नि यो।
हजुर हजुर।
अब यसको अहिले तत्काल हामीले विकल्प त देख्दैनौँ नि नेपालमा।
होइन, विद्युत बढायो भने त हुन सक्थ्यो नि।
ओके हजुर हो, म त्यसमा जाँदैछु।
हजुर
अब यो यसमा ह्युज अमाउन्ट फेरि हाम्रो खर्च छ कि, थोरै अमाउन्ट पनि ठुलो रकम हाम्रो यसमा खर्च छ।
हजुर
अब हामीले यसलाई के गर्न सक्छौँ भने बिस्तारै अहिले भर्खर त हामीले विकल्प दिन सक्दैनौँ। हामीले राम्रो खालको चाहिँ अब हाइड्रो पावर चाहिँ प्रोडक्सन गरेर ठुलो मतलब क्वान्टिटीमा गरेर हामीले त्यसलाई बिस्तारै चाहिँ सब्सिडी गर्न सक्यौँ भने हामीले अहिले भर्खर चाहिँ एक्सपोर्ट गरेर पैसा नकमाए पनि इम्पोर्ट चाहिँ सब्सटिट्युसन हुन्छ। त्यसले गर्दा यहाँ के हुन्छ भने रोजगारी सिर्जना हुन्छ र त्यसले असाध्यै हाम्रो जुन यो त फेरि नेचुरल रिसोर्सेस हो हेर्नुहोस्, वाटर त यो त हामीले प्रयोग नगरे पनि बगेर गइराखेको छ।
हजुर हजुर हजुर
त्यस कारण हामीले यो चाहिँ अहिले हामीले गर्न सक्छौँ। त्यसपछिको हाम्रो एउटा ठुलो चाहिँ उत्पादन सम्भावना भएको क्षेत्र चाहिँ हाम्रो कृषि क्षेत्र छ नि।
हजुर
हामीले यो तरकारी, लसुन, प्याज, टमाटर यो खाद्यान्नमा हाम्रो झन्डै झन्डै इम्पोर्टको 25% गएको छ हेर्नुहोस्।
हजुर।
टोटल इम्पोर्टको 25% त हाम्रो चाहिँ हामीले यहीँ उत्पादन गर्न सक्ने यो हो नि त्यो त, जस्तो कृषि प्रधान देश छ हेर्नुहोस् है।
कृषि प्रधान देश। हजुर
अब हामीले त कृषिजन्य उत्पादन त हाम्रो त्यत्रो तराई रेन्ज छ, मध्य पहाडमा हाम्रो ठुल्ठुला फाँटहरू छन्, त्यहीँ उत्पादन हुनसक्छ। हामीले अलिकति प्लान अहिले काम गर्न सकेनौँ कि।
हजुर
त्यो हुँदा त टोटल चाहिँ हाम्रो चाहिँ इम्पोर्ट हो, त्यसको चाहिँ 25% कहिले कति कहिले कति छ, त्यति त हामीले स्वदेशमा उत्पादन गर्न सक्यौँ भने त यहीँ चाहिँ हराभरा हुन्छन् फाँटहरू हाम्रो चाहिँ ठाउँहरू, अनि यहीँ उत्पादन हुन्छ, यहीँ रोजगारी हुन्छ, मान्छे बाहिरै जाँदैन नि।
हजुर। के अब अहिले किसानहरूले के भन्छन् भने बाहिरबाट आउने जुन उत्पादन छ त्योसँग हामी प्रतिस्पर्धा गर्न सकेनौँ, अर्थात् इन्डियाबाट जुन आउँछ, खास गरी भारतबाटै चाइनाबाट आउने उत्पादनसँग, कृषिजन्य उत्पादनसँग हाम्रो महँगो भयो, उनीहरूको सस्तो छ, त्यो भएर बजारमा प्रतिस्पर्धा गर्न सकेनौँ। उताबाट आउनेलाई हामीले रोक्न खोज्यो भने फेरि सरकारलाई दबाब पर्ने हो कि के हो, सरकारै गिर्ने हो कि?
हो, त्यही भएर सही कुरा गर्नुभयो, सही कुरा गर्नुभयो। एकपटक चाहिँ मैले सुनेअनुसार त्यो यथार्थ थियो या थिएन, यो मातृका यादवजी चाहिँ वाणिज्य मन्त्री भएको बेलामा अथवा उद्योग मन्त्री भएको बेलामा उहाँले केमा हो पशुजन्य क्वारेन्टाइन हो कि के को व्यवस्था गर्छु भन्दा उहाँको मन्त्री गयो भन्ने चाहिँ मैले सुने।
हजुर।
मैले स्वाभिमानी अर्थतन्त्रमा यही भने हो, हामीले हाम्रो देशमा हाम्रो देशका जनतालाई यहीँ उत्पादन गरेर चाहिँ हामीले राम्रो अर्ग्यानिक वस्तुहरू खुवाउँछौँ। हामीले विदेशबाट आउने कमोडिटीलाई चाहे त्यो मासुजन्य होस् अथवा तरकारी होस्, त्यसको चाहिँ कुनै अन्य पदार्थ मिसावट भएको छ कि छैन भनेर चेक गर्छु भनेर भन्न नसक्ने सरकार त के सरकार भएर भन्नु त? यही हो कि हाम्रो स्वाभिमानी हो कि होइन भन्ने कुरा होइन।
तर त्यो भने त सरकारै गिर्छ अरे हो।
अब होइन, त्यति बेला चाहिँ मातृका यादवलाई चाहिँ हटायो सरकारबाट भन्ने चाहिँ सुने हो। हाम्रो चाहिँ नेताहरूले टेक्न पर्ने ठाउँ यहीँनिर हो।
हजुर।
हामीले हाम्रो भित्र उत्पादन गरेको कुरा हामीले यहाँका लागि प्रोटेक्सन दिन्छौँ भन्ने त उनीहरूले चाहिँ भन्न सक्नु पऱ्यो नि त। त्यही हो, मैले स्वाभिमानी अर्थतन्त्र भने त्यही हो, कुनै क्लोज इकोनोमीको कुरा गरेँ होइन मैले।
अब त्यसको निम्ति अहिले हामी अब विश्व व्यापार सङ्गठनको सदस्य पनि छौँ। अब त्यो हिसाबले हामीले त खुलै अर्थतन्त्रमा जानुपर्ने त भइहाल्छ नै। अब त्यसो हुँदा पनि हामीले यो उत्पादनमा निर्भर हुन्छौँ वा उता ट्याक्स बढी लगाइदियो भने पनि कम हुनसक्छ होइन आयातमा। र अर्को चाहिँ हाम्रो यहाँ जसले गर्छु भन्छ नि विद्युतमै, अब विद्युतमा आत्मनिर्भर बन्नको निम्ति पनि त अब कैयौँ प्रोजेक्टहरू झोलामा सीमित हुने अनि विदेशी लगानी नआउने र स्वदेशीले लगानी गर्न नसक्ने। पहिला त यहाँ लगानी मैत्री वातावरण हुनु पर्यो, प्रविधि र पुँजी हुनु पर्यो, त्यो चाहिँ कति छ त?
अब धन्यवाद। हजुरले पहिले यो डब्लुटिओको कन्सेप्ट ल्याउनु भयो, त्यो मैले थोरै के जोड्छु भन्दाखेरि डब्लुटिओले चाहिँ आफ्नो देशका जनतालाई विदेशमा विषादीयुक्त भएको यदि उत्पादन छ भने त्यो खुवाउनुपर्छ चाहिँ कोही पनि भन्दैन, होइन, त्यो कोही पनि भन्दैन। त्यो उसले चाहिँ त्यस्तो हुनुहुन्न भन्छ, त्यस्तो हुनुहुन्न भन्छ, किनभने त्यसका त डिफ्रेन्ट प्रिन्सिपलहरू छन् नि।
हजुर हजुर
त्यस कारण डब्लुटिओमा आबद्ध हुँदैमा हामीले चाहिँ अरूले जे भन्यो त्यही मान्ने त्यो होइन, किनभने डब्लुटिओमा आबद्ध चाहिँ धेरै विकसित देशहरूले पनि आफ्नो देशका चाहिँ जनताहरूलाई ट्रेडमा चाहिँ धेरै चाहिँ सब्सिडीहरू दिएका छन्, उत्पादनमा धेरै सब्सिडीहरू दिएका छन्,
हजुर। अच्छा, होइन, अर्कोको आयातमा त लाउन सक्छ, अमेरिका चाइनाले नै एक अर्कालाई लगाइरहेको होइन,
एकअर्कालाई लगिरहेछन्। उनीहरूले आफूले चाहिँ अरूलाई चाहिँ डब्लुटिओ अथवा चाहिँ फ्री कम्पिटिसन होइन, उदारवादी अर्थतन्त्र भन्ने, अनि एकअर्कालाई चाहिँ मुखाभरमा चाहिँ अहिले चाहिँ मन लाग्यो भने अहिले, भोलि बिहान मन लाग्यो भने भोलि बिहान चाहिँ ट्याक्सको रेटहरू घट्ने बढाउने गर्ने, अब उनले चाहिँ हो नि हामीले नहुने भन्ने कुरा हो।
हुँदैन।
त्यही भएर चाहिँ के हो भने पोलिटिकल लिडरहरूले राज्य सत्तामा बसेका मान्छेहरूले चाहिँ राम्रोसँग खुट्टामा टेक्नु पऱ्यो, खुट्टाको आफ्नो देशको माटोमा टेक्नु पऱ्यो।
हजुर हजुर। अनि त्यो जुन स्वदेशी उत्पादन छ नि त्यसलाई बढावा दिने नीति छै छैन के सरकारको?
ओके, यस्तो छ,
कुनै युवाले गर्न खोज्यो अथवा विदेशी पुँजी स्वदेशी पुँजी जुटाएर त्यसको लागि प्रोत्साहन गर्ने खालको छै छैन कि?
यहाँले सही कुरा निकाल्नुभयो। अहिले चाहिँ अलिकन पोलिसीहरू, राम्रो पोलिसीहरू पनि बनेको छ, जसको कारणले गर्दाखेरि अब टेक्नोलोजी होइन, विदेशमा गएका साथीभाइहरूको नागरिकहरूले विदेशमा सिकेर अलिकन टेक्नोलोजी ट्रान्सफर पनि भएको अवस्था छ, त्यो सिकेर यहाँ केही गर्न खोज्नु भएको पनि छ।
हजुर
त्यस कारण हल्का ट्रेन्ड चाहिँ त्यो देखिन चाहिँ थालेको छ।
हजुर।
तर अझै हाम्रो के छ भने जो वास्तवमा कमर्सियल फार्मिङ गर्ने जो एक्चुअल किसान हो, वास्तविक किसान हो, उसले सब्सिडीहरू अझै पाएको छैन। किनभने विगतमा सब्सिडी दिने धेरै पोलिसीहरू पनि आए, त्यो पोलिसीहरू चाहिँ केही सीमित व्यक्तिहरूले गरिब किसानहरूको हातमा पुग्यो र त्यो खास किसान चाहिँ त्यसबाट लाभदायी हुन सकेको छैन। अब वास्तविक किसान लाभदायी हुने हिसाबले त्यो सब्सिडीहरू डिस्ट्रिब्युट गर्नुपर्छ।
अर्को पनि अब जस्तै यहाँ हामीले कुराकानी गर्दा उद्योगी व्यवसायहरूले के भन्नुहुन्छ भने ठेगानै छैन। अहिले चाहिँ एउटा नियम अन्तर्गत कुनै उद्योग व्यवसाय चलाउन दिन्छ, अर्को सरकार आयो भने त्यसमा कर लगाइदिन वा फेरि फरक खालको नीति आउँछ, त्यो भएर ढुक्क भएर लगानी गर्ने वातावरणै छैन भन्ने खालको गुनासो आउने गर्छ। उद्योगी व्यापारीहरू एकदम सरकारप्रति आश्वस्त हुन सकेका देखिँदैन। यहाँले चाहिँ कसरी हेर्नु?
अब यसमा यस्तो छ, अब यो चाहिँ प्री बजेट डिस्कसन भन्दाखेरि बजेट फर्मुलेसन चाहिँ गर्ने सन्दर्भमा पनि बजेट निर्माण गर्ने जुन टिम हुन्छ अर्थ मन्त्रालयमा, उसले चाहिँ मान्य अर्थमन्त्रीहरूको उपस्थितिमा कहिलेकाहीँ अब त्यस्तो भयो भने अनुपस्थितिमा पनि विभिन्न स्टेक होल्डरहरूसँग सल्लाह गर्छ होइन, सल्लाह गर्छ। त्यो सल्लाह अनुसारमा आएका चाहिँ राम्रा पक्षहरूलाई बजेटमा समेट्छ र पोलिसी चाहिँ कन्सिस्टेन्ट हुनुपर्छ भन्नेमा कुनै दुई मत छैन। र विगतमा चाहिँ पोलिसीहरू रिलेटिभली कन्सिस्टेन्ट भएको अवस्था हो होइन, नीतिगत स्थिरता भएको अवस्था हो। अहिलेको बजेट मार्फत पनि त्यस्तो पोलिसीमा अनस्टेबल चाहिँ त्यस्तो पोलिसीहरू ल्याएको छैन, त्यस्तो ल्याएको छैन र नीतिगत स्थिरतातिरै छ। यो चाहिँ हुनु जरुरी छ।
तर उनीहरू के भन्छन् भने जस्तो कुनै क्यासिनो अब खोल्ने बेलामा यति एरिया भए हुन्छ भने होला, वा पहिला चितवनमै अब जङ्गलमा रिसोर्टहरू खोल्न दियो, पछि फेरि हटाइदियो, पहिला कुनै उद्योग त्यहाँ अनुमति दिन्छ, पछि वातावरणीय प्रदूषण के के भनेर फेरि त्यसलाई अवरोध गर्ने, यस्तो खालको जुन प्रक्रिया कार्यविधि छ, वा कुनै उद्योगहरू इँटा उद्योग खोल्न दिन्छ, पछि चाहिँ फेरि त्यहाँ चाहिँ पल्युसन भयो हटाऊ भन्छ, लगानी त भइसकेको हुन्छ नि त।
हजुर हजुर हजुर।
विद्यालय खोल्न दिन्छ, सुरुमा ट्याक्स हुन्न, पछि चाहिँ फेरि ट्याक्सतिर भन, यस्तो खालको चाहिँ भयो।
अब
कम्तीमा 10 वर्ष 15 वर्ष यो ढुक्क हुन्छ भन्ने खालको भएन भन्ने खालको।
हजुर, म चाहिँ अब हाम्रो त यो प्रोग्राम पनि अब ब्रोडकास्ट पनि हुन्छ नि कुनै कुनै माध्यम, कुनै न कुनै माध्यमबाट। अब म निजी क्षेत्रका चाहिँ सरकारवालाहरूलाई पनि के अनुरोध गर्छु भने निजी क्षेत्रको पनि एउटा प्रमुख चाहिँ उद्देश्य त प्रफिटै हो, ठिक छ होइन, प्रफिटै हो। तर त्यो प्रफिट कमाउँदाखेरि पनि के हुनु पर्यो भने नीति नियमभित्र बसेर चाहिँ गर्नुपर्छ र त्यो भयो भने उपयुक्त नै हुन्छ। जहाँसम्म यहाँले विभिन्न इक्जाम्पलहरू दिनुभयो, अब कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने पोलिसीहरू पनि के रिलेटिभ हिसाबले हेर्नु पर्दो रहेछ। जस्तो भनौँ न, अब भक्तपुरमा चाहिँ अब 20-30 वर्ष अगाडि चाहिँ पपुलेसन पनि थिएन, त्यहाँ चाहिँ खेतको नजिकै नजिकै अथवा चाहिँ यो मेन सडकको नजिकै नजिकै इँटाभट्टाहरू थिए। अहिले चाहिँ अब चाहिँ सहरीकरण बढ्दै गयो, मान्छेहरू चाहिँ को इन्क्रोचमेन्ट घडेरी किनेर के अब गई कानुनी रूपमै घडेरी किनेर बस्ती विस्तार भयो। बस्ती विस्तार भयो भने अब चाहिँ के हुने भयो भने मान्छेले पोल्युसनको कुरा उठाउने भयो। अब उहाँहरूलाई पनि गभर्मेन्टहरूले त्यो दिएको छ नि त, विभिन्न किसिमका अल्टरनेटिभहरू दिएको छ। जस्तो चाहिँ अब काठमाडौँ उपत्यकामा यति वर्षभन्दा पहिला पुराना गाडी चलाउन नपाउने धेरै अगाडिदेखि पोलिसीहरू ल्याउँदै आएको हो नि, इँटा भट्टालाई पनि त्यो सब्सिडीहरू दिँदै आएको हो नि। जस्तो त्यही इँटा भट्टा चाहिँ बाहिर लानुहुन्छ भने यस्तो सब्सिडी, यस्ता खालका प्रोग्रामहरू छन्, नभएको होइन। तर त्यो यो पनि के हो भने अब विकास कसरी हुँदै जान्छ। अब हाम्रो विकास मुख्य कुरो भने हाम्रो विकास चाहिँ अनप्लान विकास हो, हेर्नुहोस् होइन।
हजुर
जस्तो सहरी क्षेत्रको एक्सपान्सन भनौँ, अनि यहाँ कोही प्लान छैन।
हजुर हजुर
यहाँ चाहिँ अब जग्गा बिक्री हुने भयो भने अब खेत पनि प्लटिङ हुने भयो होइन, फर्टाइल ल्यान्ड पनि हुने भयो, यसरी हुँदै गयो।
हजुर
त्यस कारण यो चाहिँ हामीले प्लान गर्न सकेनौँ कि सुरुदेखि प्लान गरेको भए हामीलाई कुनै समस्या छैन। हामीसँग अघि नै मैले यहाँलाई रिक्वेस्ट गरेँ, हाम्रो पपुलेसन पनि असाध्यै म्यानेजेबल छ अनि हाम्रो जोग्राफी नै असाध्यै राम्रो फर्टाइल छ, हेर्नुहोस्।
हजुर।
त्यस कारण सकिन्छ। यो चाहिँ पोलिसीमा कन्सिस्टेन्ट हुनु जरुरी छ र पछिल्लो पटक चाहिँ पोलिसीमा तुलनात्मक रूपमा पोलिसीहरू कन्सिस्टेन्ट नै छन्।
अर्को गुनासो, जस्तो विदेशी कुनै लगानीकर्ता आयो भने उसँग पहिले चाहिँ कति पैसा दिन्छ भनेर मागिन्छ अरे कि ऊ तोसेर खर्चिन्छ।
होइन, यो सही कुरा गर्नुभयो। यो चाहिँ अब गुड गभर्नेन्सको पाटो पऱ्यो होइन।
हजुर
यो चाहिँ फेरि अब हामीलाई कसले कति माग्यो यस्तो भन्ने पनि थाहा हुँदैन।
हजुर
यो चाहिँ अब गभर्नेन्स चाहिँ जुन डेलिभरी गर्ने निकाय छ त्यसले सोच्नु पऱ्यो र त्यसले सोच्ने सन्दर्भमा पनि त्यो चाहिँ पोलिटिकल लिडर भनेको मैले सत्तामा बस्ने मान्छेहरूको सत्तापक्ष प्रतिपक्ष जो हुन्छन् उहाँहरूले यो कुरालाई चाहिँ ख्याल गर्नुपर्छ।
हजुर
आफू जो मन्त्री छ, जो अथोरिटी छ, उसले चाहिँ आफ्नो मन्त्रालयमा एकदम गुड गभर्नेन्स दिन सकिन्छ। यो गभर्नेन्सको मुद्दा त हाम्रो देशमा ठुलो समस्याको रूपमै छ नि, छ।
हजुर
गुड गभर्नेन्स हुन सकेन भनेर चाहिँ अब हाम्रो त्यत्रो जेनजी आन्दोलनको एउटा ठुलो मुद्दा चाहिँ त्यो हो। अनि त्यो यथार्थमा चाहिँ हो जस्तो पनि देखिन्छ, किनभने विभिन्न इस्युहरू छन् नि होइन, बाहिर आइरहेका छन्। त्यस कारणले अब ठुल्ठुला पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू त्यसमा चाहिँ संलग्न भएको भन्ने छ। यद्यपि हो कि होइन प्रमाणले के भन्छ त्यो हामीलाई भन्न सक्दैनौँ, तर जेनजीले उठाएको कुरा पनि त्यो हो। फेरि अर्को कुरा योसँग सम्बन्धित कुरा यो हजुरले चाहिँ यहाँ अहिले उठाउनुहुन्छ होला, यो ग्रे लिस्ट भन्ने पनि छ क्या।
हजुर
ग्रे लिस्ट पनि यही सुशासनसँगै सम्बन्धित छ।
हजुर।
त्यस कारण यो कहीँ न कहीँ सुशासनमा विगतका सरकारहरू चुकेको अवस्था हो। अहिलेको सरकारले के गर्छ भन्न सकिँदैन, अहिलेको त 5 महिना भएको छ
अहिले सरकारले त सुशासन गर्ने भनेर धमाधम व्यापारी, कर्मचारी, नेता लड थुने थुनै छ होइन।
होइन।
देश चाहिँ ग्रे लिस्टबाट अब फेलियर स्टेटतिर जाने भयो भन्ने खालले डराएर हामी एकदम सुशासन गरेको छ, भ्रष्टाचार नियन्त्रण गऱ्यौँ भनेर देखाउन पनि यति गर्नु परेको छ भन्छन् त।
अब यस्तो छ, अब यो अहिले पनि फेरि हाम्रो ग्रे लिस्टमा कन्टिन्यू नै भयो होइन।
हजुर
अब विगतमा जुन थियो त्योबाट बाहिर आउन सकेन, अहिले पनि कन्टिन्यू भयो। अहिले यो साल पनि हामी ग्रे लिस्टमै छौँ। अब मुख्य कुरा के हुन्छ भन्दाखेरि सरकारले चाहिँ अब इन्भेस्टमेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ होइन, त्यो गर्नुपर्छ।
हजुर
अब मान्छे धमाधम पक्रेर मात्रै पनि हुँदैन, उनीहरूका विरुद्ध प्रमाणहरू के छन् त्यो पहिला सङ्कलन गर्नुपऱ्यो।
हजुर
अब सङ्कलन गरिसकेपछि प्रमाण हो भने चाहिँ ठिकै छ, के कारबाही गर्नुपर्ने त्यो चाहिँ सरकारी नीति नियमअनुसारै होला। नत्र चाहिँ कस्तो हुन्छ भने पक्रिने अनि फेरि प्रमाण पुगेन भन्ने फेरि छोडिदिने, अब पक्रिने निकाय एउटा हुन्छ, फेरि यो छोडिदिने नछोडिदिने निकाय अर्को छ, हेर्नुहोस्।
हजुर
त्यस कारण चाहिँ अब उहाँहरूको बिचमा अब के कसरी इन्भेस्टिगेसन प्रोसेस हो। र अर्को डेमोक्रेसीमा चाहिँ एउटा महत्त्वपूर्ण एलिमेन्ट के हुन्छ भने के छ सर, यो प्रोसेस चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ होइन।
हजुर
हजुरलाई चाहिँ कुनै चिज मन पर्यो भनेर तपाईँ पसलमा गएर चाहिँ स्वाट्ट त्यो सामान चाहिँ निकाल्ने, गोदार पैसा तपाईँ फाल्दैन मिल्दैन कि होइन।
हजुर।
पैसा त तिर्यो नि हामीले, प्राइस त तिर्यो, तर के हो भने त्यसको आफ्नै प्रोसेस छ, त्यो प्रोसेसलाई फलो गर्नुपर्छ
अहिले सरकारले चाहिँ प्रक्रियाभन्दा परिणाम खोज्या हो भन्ने स्टाइलले काम गरे जस्तो पनि देखिन्छ।
होइन। ओके, एकदम ठिक छ हो। अहिलेको सरकारले, अहिलेको प्रधानमन्त्रीले अथवा मन्त्रीजीहरूले चाहिँ गर्न खोजेको जस्तो हुटुटाइ चाहिँ राम्रो गर्न खोजेको जस्तो चाहिँ देखिया हो कि भन्ने चाहिँ लागेको छ, तर त्यसको आउटपुट चाहिँ
तर जनमानसमा त पोजिटिभ देखेन नि, मान्छेहरू आत्मदाह गरिरहेको छन्, असन्तुष्टि छ सबैतिर। जुन अपेक्षा गरेर यो सरकारलाई भोट दिएका थिए त्यो अपेक्षा अनुरूप काम भएन भनेर त हामीले भोट दिएको गल्ती गरिएछ भनेर भन्न थालेको सुनिन्छ कि।
ओके। अब भोट त अब जनताले दिए त्यत्रो भोट आयो होइन, तर कसले दियो कसले दिएन, अब मैले दिएँ कि दिएन, हजुरले दिनुभयो दिएन, अर्को आत्मदाह गर्ने चाहिँ उहाँले दिनुभयो दिनु भएन, त्यो कुरा त अब हामीले भन्न सक्दैनौँ, अहिले भन्नुपर्ने आवश्यकता पनि केही पनि छैन।
हजुर हजुर
तर के हो भने नेपाली जनताले भोट दिए, नेपाली जनताले भोट दिए, त्यत्रो भोटहरू आयो।
हजुर
र जहाँसम्म चाहिँ आत्मदाहको कुरा छ, यो 5 महिनामा यो सरकारले केही पनि गर्न सकेन भनेर आत्मदाह गर्नु चाहिँ पर्दैन।
हजुर
त्यो चाहिँ सोल्युसन होइन, त्यो सोल्युसन होइन। अझै चाहिँ यसलाई इभ्यालुएसन गर्न पर्ने समय छ के, समय छ।
हजुर।
किनभने भोलि नै कोही यो सरकारको विरुद्ध यस अर नो गरेर हामीले भोटिङ गर्नुपर्ने छैन। त्यो भएको भए आज बेलुकासम्म हामीले एउटा आइडिया बनाऊँ भन्ने हो, किनभने भर्खर 5 महिना भएको छ। यसो हेर्दाखेरि चाहिँ हुन त उहाँहरू चाहिँ एकदमै परिपक्व विद्वान हुनुहुन्छ होला। यसो हेर्दाखेरि चाहिँ अझै अब आन्दोलन पनि जेन्जी भएको, उहाँहरू पनि अझै जेन्जी नै हो कि जस्तो पनि देखिनुहुन्छ। त्यस कारण अझै चाहिँ यो सरकारले केही पनि गरेन भन्नुपर्ने, आत्मदाह गर्नुपर्ने, त्यत्रो चाहिँ आत्तिनुपर्ने केही छैन। Let's see होइन, अझै 1-1.5 वर्ष हेरौँ न उहाँहरू कतिसम्म चल्नुहुन्छ। हुन त उहाँहरूको 5 वर्ष हो, फेरि 1-1.5 वर्षमा मैले कुनै अन्यथा भने होइन, हामी त 5 वर्षमा हेर्ने हो, तर सिम्टम त कमसेकम एउटा आर्थिक वर्षको एउटा बजेट त इम्प्लिमेन्ट त हुनु पऱ्यो नि।
अब हामी अन्तिम अन्तिमतर्फ पनि जाउँ। साँच्चै यो सरकारबाट होइन जे अपेक्षा गरिएको थियो नि, तपाईँ एउटा अर्थशास्त्री विद्वान व्यक्तित्वको हिसाबले जनताका आफ्ना आफ्ना व्यवसायका आफ्ना आफ्ना विश्लेषण होलान्, यहाँको चाहिँ अहिलेसम्म हेर्दा त्यो अपेक्षा पुरा गर्छ भन्ने लाग्छ?
होइन, सुरुमा चाहिँ अपेक्षा पुरा गर्छ जस्तै लाग्यो हो मलाई चाहिँ। सुरुमा अपेक्षा पुरा गर्छन् जस्तो लाग्यो हो, किनभने अब अहिलेको प्रधानमन्त्रीको पनि अब हामीले चाहिँ उहाँहरूको काम कति टेन्जिबल भयो भएन होइन, हामीले देख्न सकियो कति सकिएन, तर उहाँको चाहिँ बाहिर चाहिँ राम्रै खालको मान्छेले पत्याएको मान्छे हो उहाँ होइन। एउटा मेयर पनि हुनुभयो, मेयर हुने बेलामा पनि अब त्यति बेलाको सत्तामा रहेकाहरूले विभिन्न अवरोधहरू पनि सिर्जना गरे, तैपनि अलिअलि काम गरेको अवस्था थियो। र अर्को चाहिँ अब यो सरकारको महत्त्वपूर्ण मान्छे भनेको हाम्रो मान्य अर्थमन्त्री पनि हो, उहाँप्रति पनि जनताको धेरै नै अपेक्षा हो होइन। त्यस कारण उहाँहरू अझै स्टिल चाहिँ त्यो ड्राइभिङ सिटमै हुनुहुन्छ कि। अब बालेन्द्र शाह पनि प्रधानमन्त्री पनि हुनुहुन्छ, अर्थमन्त्री पनि हुनुहुन्छ, स्वर्णिम वाग्ले पनि। त्यस कारण हामीले अहिले भर्खरै चाहिँ ठुलो निराशा व्यक्त गर्नुपर्ने अवस्था चाहिँ छैन। Let's see, उहाँलाई चाहिँ 1-1.5 वर्ष 2 वर्ष 1-1.5 वर्ष हेर्न दिउँ न, कमसेकम यो बजेट चाहिँ इम्प्लिमेन्ट गर्न दिउँ न, त्यसपछि उहाँहरूको के हुन्छ त्यसपछि थाहा हुन्छ।
अब जाँदा जाँदै हाम्रा दर्शकहरूलाई थप केही भन्न चाहनुहुन्छ कि?
अब मुख्य चाहिँ हामीले र मैले चाहिँ एउटा बुझेको कुरा के हो भने हामी नेपाली जनताहरूले आर्थिक विकासको लागि, आर्थिक समृद्धिको लागि धेरै ठुला ठुला आन्दोलनहरू पनि गऱ्यौँ। हामी कोही हाम्रो अघिल्लो पुस्ताले गर्यो, कोही हामीभन्दा पछिल्लो पुस्ताले गर्यो, कोही हामीले पनि गऱ्यौँ। आर्थिक समृद्धिको चाहना, आर्थिक विकासको चाहना हामी नेपालीलाई छ। त्यसकारण अब हामीले राजनीतिक रूपमा पनि अब अहिले जे चाहिँ छ, अब विश्वमा चलेको व्यवस्था पनि यही हो। हामीले सुशासनको लागि चाहिँ सरकारलाई जहिलेसुकै दबाब दिनुपर्छ, अपेक्षा गर्नुपर्छ। त्यो भयो भने हामीसँग चाहिँ राम्रो होला र त्यो भयो भने हामीलाई आर्थिक विकासको चाहिँ हाम्रो चाहिँ मनोकाङ्क्षा पुरा हुन्छ भन्ने मलाई लाग्छ।
हस् त सर, यहाँले हामीलाई महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यसको निम्ति सान न्युजको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्दछु।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई पनि यो मौका दिनुभयो, यसको लागि धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।